लाहुरे मास्टर ठन्डेइच्। मेरो पनि स्कुल खोल्यो। स्कुल खोल्ने कुरा चलेको आज होइन, निकै दिन भइसक्यो। यत्तिका दिनसम्म के नमिलेर कुरो अड्किएको हो मलाई थाहा भएन। हाम्रा बा बडो जोस जाँगर साथ लागेका छन् गाउँमा स्कुल खोल्न। कहिले हाम्रा पिँढीमा मान्छेको भिड जुट्छ, कहिले पिँढीमा नअटाएर आँगनमा कुडुलो लाग्छ। सधैँ भिड, सधैँ कचहरी, सधैँ कोलाहल। छिनछिनमा साँझपख बाँस च्याङमा झुम्मिएको रुप्पीको बथान कराएजसो सुनिन्छ। खालि कुरा हुन्छ, स्कुल कहिले खुल्ने होइन। कुरा सुन्दा सुन्दा मलाई लाग्यो स्कुल खोल्ने कुरा यी थोत्रा बुढाहरूको बित्थाको गफ मात्र हो, हावादारी गफ। स्कुलका कुरा चल्दा मलाई एकातिर खुल्दुली र रमाइलो लाग्थ्यो, अर्कोतिर कसो कसो डर लागेर आउँथ्यो। स्कुल खुलेपछि बाख्रा हेर्न जानु पर्दैन। बाख्राले कसैको बाली खाएर आफूले कुटाइ पो खाइएला कि, कतै झ्यास झाडीतिर बाख्रा हराउने पो हुन् कि, कुहिरो लागेका बेला सिँगानेहरूलाई छट्टु चितुवाले सुटुक्क घिसार्न के भेर। जहिले पनि मनमा डरले घर गरेको हुन्छ। फुक्का मनले एक निमेष सास फेर्न पाउनु छैन। ढुक्क भएर पानी अमला, काली अङ्गेरी, ऐँसेलु दाना खान पाइने होइन। चराका फूल र बचेरा खोज्न मस्ती साथ जथाभावी बरालिन पाइने कुरै छैन। हरघडी बाख्रा अघि अघि, आफू पछि पछि। इत्तेरिका, आफू त बाख्राका पुच्छरको पनि पुच्छर जस्तो। जे होस्, अब स्कुल खुल्छ। आज नखुले भोलि, भोलि नखुले पर्सि, पर्सि नखुले निकोर्सी त कसो नखुल्ला ए। स्कुल खुलेपछि मैले सिँगाने बाख्राहरूका पुच्छरको पुच्छर हुनु पर्दैन। मेरी आमै, कस्तो हाइसन्चो हुन्छ मलाई। हाइसन्चो? कुन्नी? होइन, स्कुलमा के हुन्छ? त्यहाँ पढाउने मास्टर को हुन्छ? पढाउने कायदा कस्तो हुन्छ? पढ्ने किताब के हुन्छ? पाठ बुझाउन नसकेर मास्टरका हातको गोदाइ खाइने पो हो कि? पहिले मेरो कपुरी क उभिनु पर्दा हाम्रा बाले मलाई कसरी तोरीका फूल देख्ने गरी। मेरा बाप भई, त्यो दिन सम्झेर ल्याउँदा मन झसङ्ग हुन्छ। स्कुलका मास्टर हाम्रा घरका बा त पक्कै नहोलान्। मास्टर भएर आउने परका मान्छेको के भर? भोलिदेखि स्कुल खुल्ने भयो। यता सुन, बेलुका खाना खाइवरी सुत्ने बेलामा बाले भने, भोलिदेखि तैँले स्कुल जानुपर्छ, ध्यान दिएर पढ्लास्। नाथे नपढ्या मान्छे के हुन्छ तँलाई थाहा छ? टुवा परेर मैले बालाई हेरेँ। के हुन्छ? गोरु हुन्छ, बाले आफै उत्तर दिए। नभन्दै मेरो स्कुल सुरु भयो। स्कुल भन्नु के छ र, हाम्रा घरदेखि त्यस्तै 15 मिनटको बाटो तल ओराङफुङ भन्ने लिम्बू गाउँ छ। गाउँको एक छेउमा सानो खुल्ला चौर छ। चौरको माझ पारेर एउटा फुच्चे खोलो बगेको छ। चौरको पल्लो छेउमा खेतको साँधै साँध हुँदै अर्को अलि ठुलो खोलो बगेको छ। चौरको माथिल्लो छेउमा बरपिपल चौतारी छ। पातले छप्पक्कै ढाकेका हाँगाबिँगाका असङ्ख्य पाखुरी आकाशतिर फिसाएर बडो शानले बरपिपलका जोडी उभिएका छन्। मिहिन पाराले ढुङ्गा कपेर चौतारी वरिपरि गारो लागेको छ। गारामाथि मजासँग बस्न मिल्ने गरी चिल्ला चप्लेती ढुङ्गा छप्पर हालिएका छन् र चौतारीमा एक अङ्गालाको ढुङ्गे धारो छ। धारो मभन्दा 3 हात अग्लो छ। धाराबाट आँखा झिमिक्क नपारी हेरिरहँ लाग्दो पानीको मुस्टो दोलायमान हुँदै बगिरहन्छ। कति सङ्लो, कति कञ्चन हो। हाम्रो स्कुल त्यही त हो, त्यही चौर, तिनै खोला, त्यही बरपिपल चौतारी, त्यो धारो र तिनैको सेरोफेरो हो। हाम्रो स्कुल त्यही हो। स्कुल घर बनेको थिएन। निलो आकाशमुनिको खुल्ला संसारमा हाम्रो स्कुल सुरु भयो। हाम्रै जन्तरे बाउ हाम्रा मास्टर हुने भए। हाम्रा बाका 8 जना दाजुमध्येका एकजना दाजु हाम्रा जन्तरे बाउ। हाम्रा जन्तरे बाउ लरतरा मान्छे थिएनन्। मैले चिनेका लोग्ने मानिसहरूमध्ये उनी जस्ता उनी मात्रै थिए। सबैभन्दा बिछट्ट र बेग्लै। उनको जिउको बान्की बेग्लै, उनको लवाई बेग्लै, उनको बोलाइ बेग्लै, उनको बाँच्ने कायदा बेग्लै। सके सबैभन्दा बेग्लै भएर नै उनी हाम्रा मास्टरमा भर्ती भएका पो हुन् कि। हाम्रा जन्तरे बाउ लाहुरे थिए। उनले बर्माको धावाका कुरा गरेको सुन्दा मेरो आङ जिरिङ सिरिङ हुन्थ्यो। डरले त्यसै त्यसै मुटु काम्थ्यो। मुख आँ हुन्थ्यो र मुखबाट डरको कुँडुलो भरिएको गहिरो सुस्केरा वात्तै पोखिन्थ्यो। बर्मेली धावाबाट उनले बटुलेर ल्याएका भयङ्कर कथा सुन्ने बानी लागेपछि सुनु सुनु लाग्थ्यो। ती कथा सुनेपछि मेरा सपना बिग्रिन्थे, मेरा निन्द्रा बिथोलिन्थ्यो। झमझम मुसलधारे पानी परिरहेको छ। घरि मिलिक्क बिजुली चम्किन्छ, घरि हंस उड्ने गरी छेउमा कतै चट्याङको वज्र पर्छ। कुन चट्याङ हो, कुन बैरीको बम गोला हो, छुट्याइ नसक्नु छ। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। बिजुली चम्क्यो कि लौ बैरीले सिद्ध्यायो भने हाम्रो सातो गयो। धन्य भगवान, उनैका कृपाले गर्दा तोपको मोहरीबाट बाँचेर आयो। जन्तेरे बाउका बर्मेली कथा प्राय यसरी नै सुरु हुन्थे। बिरानो देश, बिरानो ठाउँ, बिराना मान्छेलाई गोली ताकी ताकी मार्ने हाम्रो काम छ। आफू तल ट्रेन्च नाउँ गरेको गहिरो खाडलमा लुकेर बैरीलाई धुकेर बन्दुक ताकेर बसिया छ। खाल्डो पानीले भरिँदैछ। तल खुट्टामा हिलो गजगज छ। चारैतिर अन्धकार छ। देख्नु सुन्नु केही छैन। भोकले आन्द्रा झुट्टी खेलिरहेका छन्। हपहपी गर्मी छ। कस्तो निसास लाग्दो, कति ऐँठन लाग्दो। आकाशमा बैरीका हवाईजहाज संसारै थर्किने आवाज निकाल्दै उडिरहेछन्। तिनले हामीलाई खरानी पार्ने बम गोलाको चाङ बोकेका छन्। थाप्लामा छिसिक्क बम गोला खस्यो कि साला जिन्दगी चिलिम भो। जन्तरे बाउका बर्मेली धावाका कथा सुन्दै जाँदा कस्तो लाग्छ भने ज्याहै बुढा आज बमगोलाले लागेर खाडलमै सकिने भए। एक्लै कसैले चाल नपाइकन फुस्स। तर बुढा मर्दैनन्, बरु उनैले पो थुप्रो बैरीलाई ढाल्छन्। बुढाका कथामा बयान गरेका मानिसहरूका कन्त बिजोगका हालत। मेरा बाबै, छेउको सिपाही साथीलाई बैरीको गोली लाग्यो। साथी भक्लक्कै ढल्यो। ऊ ऐया ऐया भन्दै चिच्याउँदो छ, छटपटाउँदो छ, पानी पानी भन्दो छ। त्यो एक्लासमा, त्यो अन्धकारमा, लडाइँको त्यो प्रलयकालमा बिचरालाई कसले देओस् र पानी? दाजुभाइ हो, मलाई बचाओ, मलाई बचाओ। घरिघरि उसको निम्जिँदै गएको माया लाग्दो स्वर कानमा ठोक्किन आइपुग्छ। मेरा पनि स्वास्नी छोराछोरी छन्, मलाई पनि तिनको मुख हेर्ने धोको छ। पानी, मलाई बचाओ, मलाई एक्लै छोडेर नजाओ। घरिघरि दृश्य चिरा चिरा पार्ने उसको बिलौना सुनिन्छ। उसको चित्कार बिस्तार बिस्तार ओइलाउँदै जान्छ र ऊ कसैले चाल नपाई खाडलमै डल्लो परेर मर्छ। चारैतिर लास सडिरहेका छन्। वायुमण्डलमा खपी नसक्नु दुर्गन्ध फैलिएको छ। आफ्ना छेउमा आफ्ना साथीको लास स्यालले चिठोर्न थाल्छ। स्याललाई धपाउने फुर्सद कसैलाई छैन। खुट्टा खुकुरीको धारमा छन्, ज्यान हत्केलामा छ। कुन बेला के हुने हो केही अत्तो पत्तो छैन। साथीको बिजोग हेर्दै आफ्नो पालो पर्खेर लड्नु छ। गाँठे ग्रहदशा बलियै हुनाले मात्र कालको मुखबाट बाँचेर आइयो। हाम्रा जन्तरे बाउका बर्मेली धावाका यस्ता कथा त कति छन् कति। उनी स्वाद लिँदै कथा भन्छन्, सुन्नेहरू लट्ठ हुन्छन्, पक्क पर्छन्। लडाइँमा साला केहीको माया हुँदैन, कि मार कि मर। लडाइँको नियम यही हो, आफू बाँच्न अर्कालाई मार्नुपर्ने। कति मारियो कति। जन्तरे बाउ मान्छे मारेका कथा बडो गर्वसाथ सुनाउँछन् र सुनाउँदै आफै मक्ख पर्छन्। मारियो त्यसैले त आफू बाँचियो, आफूले नमारेको भए उसले आफूलाई मार्थ्यो। यस्तो हुन्छ लडाइँ। साला आफू बाँच्न अरूलाई मार्नै पर्ने। बयान गरी नसक्नु नर्कको जुनी भोगियो। जन्तरे बाउ घरिघरि बर्मेली सुनका ढिका कथा हाल्छन्। लड्दै भिड्दै जाँदा एक दिन सुनका ढिक्का फेला परे। कुनै मुड्की जत्रा, कुनै त गाँठे लोहोरा जत्रा। तर लडाइँमा सुनको के मतलब? अहिले मर्ने कि भरे मर्ने केही ठेगान छैन। थोरै ज्यानभन्दा ठुलो चिज हो र जाबो सुन। साला सुनलाई थुकेर हिँड्यो, बोकिएन। कथा यहाँनिर पुगेपछि जन्तरे बाउले थकथक मानेको छनक पाइन्छ। ऊ बेला बुद्धि पुगेन। एक धिको सुन पत्लुनको जेबमा यसोक्क हालेको भए आज चाल अर्कै हुन्थ्यो। साला लडाइँको बुद्धि। मौकामा माल पाएर चाल पाइएन। सुन उतै छाडियो र रित्तो हात आफू यता लाग्यो। साला जिन्दगी हो। तिनै जन्तरे बाउ हाम्रा मास्टर भए। बुढा गाउँभरिमा बेग्लै छन्, बिछत्तै बेग्लै। मलाई उनको छेउमा जान रहर लागेर आउँछ, तर बुढाले हप्काउलान् कि भनेर धक लाग्छ। उनका छेउमा कतै उभिनु, उनलाई निहालेर हेर्नु, उनका छाँट छाँटका जिनिस देखेर छक्क पर्नु, त्यसमा क्या आनन्द छ। उनी बुरुसले गालाभरि ओठभरि फिजै फिज पारेर फ्याउरीले दारी जुङ्गा सनक्क खौरिन्छन्। उनका जुत्तै तीन थरीका छन्, छालाका जुत्ता, कपडाका जुत्ता र लाबरका जुत्ता। उनको कमिज कति सेतो, दुधले धोएको जुन जस्तो। अनि उनको होर्ल्याङ्गे लाउरे पत्लुन। बिहाबारी, पुराण, कचहरी, हाट बजारतिर जाँदा उनी टाउकामा एकातिर चत्त ढल्काएर छत्रे टोपी लाउँछन् र छत्रे टोपीको कालो लुर्को गालाबाट उँधो झारेर चिउँडामा भिर्छन्। त्यस्तो पहिरनमा उनी जस्तो उनी बाहेक को नै पो छ र हाम्रा गाउँमा। जन्तरे बाउका मोजा पनि छन्, कुनै सादा कुनै बुत्ते। त्यति मात्र कहाँ हो र। उनका खाटमा ओछ्यानमाथि तन्ना ओछ्याइएको हुन्छ। खाटको छेउबाट तन्ना भुइँ छुन छुन खोज्दै तलतिर लत्रेको हुन्छ। अनि ओछ्यानमाथि प्वालै प्वाल भएको माछा मार्ने जस्तो रङ्गीन जाली टाँगेको हुन्छ। हो, हाम्रा जन्तरे बाउ त्यही जालीभित्र सुत्छन्। होइन, जालीको खोरभित्र बुढालाई कस्तो निसास नलागेको हो। तिनै कायदाका जन्तरे बाउ हाम्रा मास्टर भए। स्कुल भन्नु मात्र छ, न पाती न खरी न कापी न किताब, केले केमा लेख्नु र के पढ्नु। हाम्रो पहिलो दिनको स्कुल नाङ्गै भयो। जन्तरे बाउले लाउरे कायदाले स्कुल सुरु गरे। बुढाले विद्यार्थी जति जम्मैलाई लस्करै उभ्याए। सबभन्दा पछाडि सबभन्दा अग्लो, त्यसपछि अलि होचो, अनि त्यसपछि झन होचो, अनि सबभन्दा अगाडि म सबभन्दा पुर्को। म जसो जसो गर्छु तिमीहरूले त्यसै त्यसै गर्नु, लस्करको अघिल्तिर उभिएर बुढाले जङ्गी स्वरमा भने। अनि बुढा पुतली जस्तो जिउले बडो फुर्ती साथ परेड खेलेर हामीलाई देखाउन थाले। कुरा बुझाएर उनले एकाध पटक खेल देखाएपछि अब हाम्रो पालो आयो। ठन्डेइच, फौजी जोसका साथ बुढाले कासन दिए। लस्करमा उभिएकाहरूले एक तालमा खुरुक्क खुट्टा फारे। म भने जिल्लाराम पढ्दै हेरेको हेरै भएँ। ट्यानस्यान, बुढाले अर्को कासन दिए। लस्करमा उभिएकाहरूले एक चालमा धरप्प खुट्टा जोडे। आफूले खुट्टा फारेकै छुइनँ, के को जोड्नु? फेरि पनि म हेरेको हेरै भएँ। यसरी परेडमा म फेल भएँ। बुढाले मेरो हात समातेर दोहोऱ्याउँदै मलाई अगाडि लगेर आफूनिर बस्न लगाए। त आज ध्यान दिएर सुन र हेर। म बसेर सुन्न र हेर्न थालेँ। ठन्डेइच, ट्यानछ्यान। यसरी मेरो पहिलो दिनको पहिलो कक्षाको पहिलो पिरियड ठन्डेइचबाट सुरु भएर ट्यानछ्यानमा पुगेर सकियो। त्यसपछि अर्को पिरियड सुरु भयो। बुढाले बलिया बाङ्गा जति ठिटाहरूलाई लहरै उभ्याए। उता खेतमाथि खोला छेउमा लालपत्ती फुल राताम्य फुलेको थियो। लस्करमा नारिएकाहरूलाई बुढाले भने, बतासको वेगमा दौडेर जाला र उही चालमा लालपत्ती टिपेर ल्याउला। जो पहिले होला उसले सलोट खाला, जो अन्तिम होला साला उसले सजाय पाउला। यति भनेर बुढाले ठुलो पहेँलो लाउरे सिट्टी टिर्र बजाए। ठिटाहरू हानेका काँडासरी लालपत्तीको बोटतिर कुरे। बाजीमा हाम्रा ठुल्लाई रङ्गनाथ पहिला भए। अन्तिम को भयो कुन्नी मैले बिर्सेँ। फालेन जन्तरे बाउले कासन दिए। सबै ठिटा हावाको चालमा लामा खडा भए। टोलीले रङ्गनाथलाई सलोट गर्ला। बुढाले अर्को कासन दिए। बुढाले सिकाएअनुसार सारा ठिटाले खुट्टा बजारेर बाजीमा पहिला हुने हाम्रा ठुल्दाईलाई झऱ्याप्प सलाम ठोके। त्यसपछि होडबाजीमा अन्तिम हुनेलाई बुढाले कुममा जाँतो जत्रो ढुङ्गो बोक्न लगाए। सित्तीको तालमा त्यो बिचरो ढुङ्गो बोकेर कन्दै चौरमा फेरो मार्न थाल्यो। रमितेहरूले उसलाई खिसी गर्दै थपडीका पर्रा छुटाए। यसरी होडबाजीमा पहिलो हुनेले सलोट पाए र अन्तिम हुने बबुरोको मरेको जुनी भयो। मैले सलोट खानु पनि परेन, बेइज्जती खप्दै र कन्दै ढुङ्गो बोक्नु पनि परेन, दौडमा नारिएर घुँडाबाट रगत बगाउनु पनि परेन। फुच्चे हुनाले स्कुल पहिलो दिन मलाई फाइदै भयो। न सलोट न सजाय, कति राम्रो दिन।